विनाशकारी भूकम्पको 10 वर्ष पूरा भएकै अवसरमा त्यतिखेरको भूकम्पको केन्द्रबिन्दु बारपाकमा आज विशेष कार्यक्रम गरिँदैछ। हाम्रा गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ अहिले बारपाकमा हुनुहुन्छ। उहाँ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भीमलालजी, हिजोदेखि तपाईँ बारपाकमा हुनुहुन्छ। भूकम्पको 10 वर्षमा त्यहाँ के के फेरिएको पाउनुभयो र त्यहाँका स्थानीय के भन्छन्?
2072 वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा छु। बारपाकमा आज हुने भूकम्पको 10 वर्षको कार्यक्रम, दशौं स्मृति दिवसको कार्यक्रम यहाँ दिउँसो आयोजना हुँदैछ। उक्त कार्यक्रमका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, वरिष्ठ माओवादीका वरिष्ठ उपाध्यक्ष पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे हिजै नै बारपाक आइसक्नु भएको छ। यसबाहेक बारपाक सुलीकोट गाउँपालिकाले पनि बारपाक सुलीको यो भूकम्पमा ज्यान गुमाउनेको सम्मान र सम्झना स्वरूप आज वैशाख 12 गते गाउँपालिका भर सार्वजनिक बिदा समेत दिएको छ। र बेलुका भूकम्पमा ज्यान गुमाउनेको स्मरणमा दीप प्रज्वलन कार्यक्रम समेत हुँदैछ। र यो भूकम्प म निरन्तर यहाँ भूकम्प गएको 2-3 दिन पछिबाट नै निरन्तरसम्म अहिले 10 वर्षको अवधिसम्म पनि म यहाँको हरेक विषयवस्तुलाई समाचार मार्फत जानकारी गराउँदै पनि आएको छु। 10 वर्षमा हिजो बारपाक गोर्खा जिल्लाको एउटा सुन्दर गाउँ, मौलिक गाउँको रूपमा हेरिन्थ्यो। बारपाकमा एक भिरालो अवस्थितिमा एकीकृत रूपमा रहेको बारपाकको बस्ती, जहाँ चाहिँ ढुङ्गाले बनेको घर, ढुङ्गाकै छानाको घर, एकनासको समर्थक बस्ती बारपाकमा थियो। तर भूकम्प 72 वैशाख 12 गते 11:56 जाँदा गएको भूकम्पले बारपाकको त्यो बस्ती तहस नहस बन्यो। त्यो बस्तीका निजी आवासहरू सबै संरचनाहरू भत्कियो। भूकम्पको म तेस्रो दिन नै यहाँ आइपुगेका थिएँ। तेस्रो दिन आउँदा गोर्खा सदरमुकामबाट बारपाकसम्म आउने बाटोहरू पनि सबै भत्किएको थियो, बिग्रिएको थियो। त्यति बेला कच्ची बाटो थियो र यहाँ आएर चाहिँ सबै भग्नावशेष मात्र देख्न सकिने अवस्था थियो। तर यो 10 वर्षको अवधिमा बारपाकमा पुनर्निर्माण, लगभग निजी आवास पुनर्निर्माणको कामहरू सकिएको छ। र बारपाकमा यो निजी आवास पुनर्निर्माणको क्रममा हिजोको भूकम्प प्रतिरोधी घर बनाउने क्रममा विशेष गरी भूकम्पबाट पुरानो ढुङ्गा र माटोले बनेको घरहरू भत्किएपछि एउटा खाले मानसिकता यहाँको स्थानीयमा के विकास भयो भने पक्की घरहरू त्यति बेला विगतमा एकाध खाले पक्की घरहरू पनि थियो थिनु त बारपाकमा, तर ती पक्की घरहरू नभत्किएको देखेपछि स्थानीयहरूले यहाँ अधिकांश इँटा र सिमेन्टले बनेको आधुनिक किसिमको घरहरू बनेको छ बारपाकमा निजी आवास पुनर्निर्माणको क्रममा। अहिले हिजोको मौलिक किसिमको बस्तीको स्वरूप नै बदलिएको छ, बारपाक बदलिएको छ। यसको पुनर्निर्माणको लागि पुनर्निर्माणको क्रममा निजी आवासहरूको पुनर्निर्माण लगभग सकिएको छ। एउटा दलित बस्तीबाट जोखिमका कारणले स्थानान्तरण भएका एउटा बस्ती जग्गा विवादको कारणले केही एक दर्जन जति घरहरूको पुनर्स्थापना हुनु नसक्दा उहाँहरूले निजी घर बनाउनु पाउनु भएको छन्। त्यो बाहेक अरू निजी घरहरू निर्माण भएको छ। बारपाक चाहिँ अहिले मौलिक बस्ती, गोर्खा जिल्लाको एउटा गाउँको बस्ती भन्दा पनि बारपाक चाहिँ सहर जस्तो देखिन थालेको छ। राजधानी लगायतका सहरहरूमा देखिने भन्दा आधुनिक किसिमको घरहरू अहिले बारपाकमा देखिन सकिन्छ। र बारपाकमा पुनर्निर्माणको क्रममा यहाँ बारपाकमा निजी आवास मात्र होइन, यहाँ चाहिँ स्वास्थ्य चौकी, प्रहरी चौकी, भूकम्प स्मृति स्मारक पनि निर्माणको अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ भूकम्प गएको समय र मितिको ग्लोब राखेर निर्माण गरेको छ। खास गरी भूकम्प स्मृति स्तम्भको चाहिँ निर्माण सकिन नसक्नुको पछाडि चाहिँ नेपालभर भूकम्पमा परेर मृत्यु भएका व्यक्तिहरूको नामसहित त्यहाँ उल्लेख गर्ने भनिएको छ। तर त्यो नाम चाहिँ उपलब्ध हुनु गाह्रो भएपछि अन्तिम अवस्थामा आएर गोर्खा जिल्लामा मृत्यु भएका व्यक्तिहरूको मात्रै नाम उल्लेख गर्ने भनिएको छ। र गोर्खादेखि 12 किलोदेखि यो बारपाकसम्म आउने सडक कच्ची पछि।
यसलाई सडक निर्माण गर्ने, पक्की सडक निर्माण गर्ने भनिएको थियो र अझै पनि यहाँ त्यो सडकको स्तर वृद्धि त भएको छ, तर बारपाकसम्म आउने सडकको केही खण्डहरू पनि अझैसम्म कच्चीको अवस्थामा छ। यहाँका स्थानीयहरूले
भीमलालजी, जस्तो कि एकदमै विनाशले विकास ल्याउँछ भनिन्छ, त्यहाँ विकास पनि भएको यहाँले बताउनु भयो, जसले गर्दा त्यहाँ मौलिकता जुन थियो, मौलिक घरहरू थिए ती अब फेरिएका छन्, आधुनिक बनेका छन्। यहाँले जग्गा विवाद भएकै कारण पुनर्स्थापना नभएको घरहरूको पनि कुरा गर्नुभयो। यो विवाद के हो र समाधानको लागि कस्ता पहलहरू भइरहेका छन्?
खास गरी यहाँ निर्माणका क्रममा चाहिँ यो आधुनिक घरहरू बनेको छ। बारपाकको हिजो जुन पहिचान थियो, ढुङ्गाको छाना, ढुङ्गाको होमस्टे लगायतका ढुङ्गाको छाना, ढुङ्गाकै गाह्रो रहेको परम्परागत घरहरूको अवस्थिति थियो, त्यो त फेरिएको छ। अहिले रङ्गी चङ्गी घरहरू, कोही अग्ला कोही होचा, आधुनिक घर बने तापनि त्यस्तो प्रकारको चाहिँ अहिले विविधता ल्याएको छ। र बारपाकको अहिले स्थानीयहरू भनिरहेका छन् बारपाक विनाश भयो, बारपाकमा सबै घरहरू भत्किसकेपछि बारपाकले पुनर्निर्माणको क्रममा जुन किसिमको विकासको योजनासहित ढल, बाटो, त्यो बाहेकका जुन ढङ्गले बारपाकले बनाउनु सकिने स्थिति थियो, ढल बाटो एकीकृत एकदम योजनाबद्ध बस्ती बनाउनु पर्ने थियो, यो आफू खुसीले निजी आवासहरू निर्माण गर्दाखेरि त्यो मौका चाहिँ गुमेको छ। बारपाकलाई जसरी नयाँ सहरको रूपमा वा नयाँ बस्ती, आधुनिकै बस्ती भए तापनि नयाँ बस्तीको रूपमा जुन किसिमले बारपाकलाई निर्माण गर्न सकिन्थ्यो पुनर्निर्माणको क्रममा, त्यो चाहिँ एकीकृत योजना बारपाकसँग हुन सकेन भन्ने छ। हुनु त पुनर्निर्माण क्रममा मैले स्वास्थ्य चौकी, प्रहरी चौकी, विद्यालयको भवन, आधुनिक भवन बनेको छ, भूकम्प स्मृति स्तम्भदेखि लिएर भ्यू टावरसम्म बारपाकमा बनेको छ। तर भन्दै गर्दा नि बारपाकले जति विनाशपछिको विकास गर्ने वा विनाशपछिको जसरी नयाँ स्वरूप बनाउने, नयाँ स्वरूप मात्रै होइन, यत्रतत्र छरिएको नयाँ स्वरूप होइन, एकीकृत स्वरूप, एकीकृत सुन्दर स्वरूप, फेरि नयाँ आधुनिकै स्वरूप भए तापनि बनाउने अवसर थियो, त्यो चाहिँ योजनाको निर्माण नहुँदा त्यस्तो अवस्था आएको छ।
पक्कै पनि भीमलालजी, जस्तो मानवीय क्षतिको त कुनै पनि भरपाई हुँदैन, तर पुनर्निर्माण र परिवारजनमा क्षतिपूर्तिको व्यवस्था के कसरी गरियो र अहिले स्थानीयको चाहना र माग के छ?
गोर्खा यो 72 वैशाख 12 गतेको भूकम्पमा परेर केन्द्रबिन्दुमा मात्रै 72 जनाले ज्यान गुमाउनु भएको थियो भने गोर्खा जिल्लाभर 472 जनाले ज्यान गुमाउनु परेको थियो। यसै गरी गोर्खा जिल्लाभर झन्डै 71,000 निजी आवासमा क्षति पुगेको थियो, निजी घरहरू भत्किएको थियो, झन्डै 1400 घरहरू यही केन्द्रबिन्दु बारपाकमा मात्रै भत्किएको थियो। लगभग घरहरूको निर्माण भएको छ। त्यति बेला सरकारले तोके अनुसारको राहत, मृतकको परिवारलाई राहत पनि उपलब्ध गरायो। तर त्यो त्यसरी यो भए तापनि अहिले पनि हिजो आफन्त गुमाउनेहरूको एउटा पीडा चाहिँ छ। हरेक वैशाख 12मा उहाँहरूले हरेक वैशाख 12ले उहाँहरूलाई झस्काइरहेको छ कि आफन्त गुमाएको, आफन्तको पीडा चाहिँ हुने गरेको छ। त्यस्तो देखिन्छ पनि। यहाँ आएर मैले कुराकानी गर्दा पनि हरेक वैशाख 12मा चाहिँ आफन्त गुमाउनु भएकाको यो आफन्तहरूको जसलाई गुमाउनु पर्यो उहाँहरूको यादले उहाँहरूलाई सताइरहेको पाइन्छ।
भीमलालजी, यो जानकारीको लागि धन्यवाद। हाम्रा गोर्खाका सहकर्मी भीमलाल श्रेष्ठ अहिले बारपाकमा हुनुहुन्छ। बारपाक जहाँ 2072 सालको वैशाखको आजकै दिन अथवा एक दशक अगाडि त्यहाँ भूकम्पका कारण धेरैले आफन्तहरू गुमाए, धेरै भौतिक संरचनाहरू तहस नहस भए।